आर्थिकको पहिलो अङ्ग गभर्नर सस्पेन्ड छ। गभर्नर पनि डाइहार्ट एमालेको मान्छे। अमेरिकाबाट आएको 40 करोड जुन पैसा छ त्यो प्रचण्डको पैसा हो कि अर्थमन्त्रीको पैसा हो कि? बारम्बार प्रचण्डले फोन गरे होलान्। देशमा राखेको चाहिँ सम्पत्ति मैले छानबिन गर्न खोजेको थिएँ, त्यसको अगाडि म धेरै बढिसकेको थियो भन्ने अहिलेका गभर्नरको त्यो कुरो हो भने उहाँले भन्न पाउनुहुन्छ। त्यो समिति छ, जाँचबुझ समिति। यिनलाई सस्पेन्ड गर्नुभन्दा अगाडि यिनलाई नियुक्ति गर्ने मान्छेलाई पहिले सस्पेन्ड गर्नुपर्छ। गभर्नरले यी माओवादीका अर्थमन्त्रीले भनेको मानेन, चुनावका लागि ठुल्ठुलो पैसा ऋण दिएनन् होला। सरकार परिवर्तन भएपछि कतिवटा पद परिवर्तन हुने भन्ने कुरो कानुनमै लेखिएको छ। गभर्नर गर्न पाउने कि नपाउने, आइजिपी गर्न पाउने कि नपाउने, एयरपोर्टका लोडर पनि परिवर्तन हुन्छन्। अहिले प्रधान न्यायाधीश पनि सस्पेन्ड छ। गभर्नरका पछाडि अरू पनि धेरै काण्डहरू सार्वजनिक भएका छन्। अहिले सिआइबी कहाँ लुकेको छ, कुन निन्द्रामा छ थाहा छैन। यो लालमोहर कसले किर्ते गरौँ? राजनीतिमा यिनीहरूको के हो भने दोहोरी चलेको छ। यिनीहरू के गर्छन् भने संसद र स्थानीय निकायको चुनाव एकैचोटि गर्ने डिजाइनमा जाँदैछन्। अब एक हप्ताभन्दा बढी आयल निगमले तेल किन्न सक्दैन। अब के हो भने नेपाल मल्टी अर्गान फेल्युरतिर जाँदैछ। आज 29 गते भइसक्यो, कर्मचारीको खातामा पैसा गएको छैन।
हामीसँग कुराकानी गर्नका निम्ति बालकृष्ण न्यौपाने हुनुहुन्छ, नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। बालकृष्णजी, स्वागत छ।
नमस्कार, धन्यवाद किरण सर, ज्योति सर।
यो गभर्नरमाथि जुन खालको लाठो चलायो अर्थमन्त्रीले, यो असंवैधानिक छ, गैर जिम्मेवारीपूर्ण छ, प्रतिशोधपूर्ण छ र यो चाहिँ मुलुकलाई अरू आर्थिक रूपमा टाट पल्टाउने र असफलताको दिशामा लाने षड्यन्त्रद्वारा प्रेरित छ यो गभर्नरमाथिको प्रहार। यसो भन्ने तर्क गर्न थालेका छन्। यो गभर्नर अहिले मुद्दाको विषय बनेको छ। यो किन कारवाही गर्नुपर्ने, निकाल्नुपर्ने, निष्कासन गर्नुपर्ने, किन मान्छेहरू यस्तो बहस गरिराखेका छन्? यो के हो, यो बताउनुहोस् त गभर्नरको विषय।
अब यो कस्तो हो भने यो श्रीलङ्कामा पनि पहिले गभर्नर निकालेर नै यो आर्थिक सङ्कट सुरु भएको रहेछ। यहाँ कस्तो हुन्छ भने यी राजनीतिक नेताहरू, अहिलेका अर्थमन्त्री उहाँ आफू यो आर्थिक उसको इकोनोमिस्ट होइन, उहाँले मान्छे मार्न जानेको छ। दरबारका तपाईँको पाल्पाका दरबार कसरी भत्काउने त्यसको विज्ञ हो उहाँ। अब अहिलेसम्म माओवादीले यो देशलाई लुटेर यहाँ आइपुग्यो। सायद गभर्नरले यी माओवादीका अर्थमन्त्रीले भनेको मानेनन् होला, पैसा निकाल्न दिएनन् होला र उनका पार्टीका मान्छेले किनेको जग्गा ब्याङ्कबाट ऋण लिएर अहिले चुनावको खर्च गर्नका लागि बेच्न दिएनन् होला, अनि चुनावका लागि ठुल्ठुलो पैसा ऋण दिएनन् होला। त्यो नदिएको कारणले गभर्नरलाई निकाल्ने उहाँले सुरुवात गर्नुभयो। र सुरुवात समस्या के भयो भने अहिलेको गभर्नर पनि डाइहार्ट एमालेको मान्छे। अब दलीय व्यवस्थामा दल परिवर्तन भइसकेपछि त्यो दलका मान्छेले स्वाभाविक रूपमा आफ्नो मान्छे राख्न चाहन्छ उसका आफ्ना नीतिका लागि। र यहाँ हाम्रो देशमा यो विकृति किन आयो भने जस्तो अमेरिकामा सरकार परिवर्तन भएपछि कतिवटा पद परिवर्तन हुने भन्ने कुरो कानुनमै लेखिएको छ। तपाईँको त्यहाँको चाहिँ तपाईँको सामान्य कर्मचारी पनि परिवर्तन हुन्छ। अब यहाँ चाहिँ दलीय व्यवस्था छ, एउटा दल सरकारमा भएका बेला दलीय आधारमा नियुक्ति गर्छ, अर्को दल सरकारमा गएपछि अनि त्यसलाई 10वटा बहाना बनाएर हटाएर आफ्नो दलको मान्छे नियुक्ति गर्छ त्यसले। फेरि अर्को दल सरकारमा आउँछ, त्यही प्रक्रिया सुरु हुन्छ। र यो व्यवस्था असफलताको कारणमा यो पनि एउटा कारण हो। र मैले त केही अगाडि पनि बोलेको छु, पहिले यी जम्मै राजनीतिक पार्टीका मान्छेले हरेक दलले एउटा राष्ट्रिय सहमति के गराउँ भने र त्यो भनेको कानुनी व्यवस्था पनि गरौँ। सरकार परिवर्तन भएपछि कति हदसम्मका मान्छे परिवर्तन गर्न पाउने, सचिव मात्रै परिवर्तन गर्न पाउने कि सहसचिव गर्न पाउने कि संस्थानको जीएम परिवर्तन गर्ने कि सेनाका मान्छे पनि परिवर्तन गर्ने कि प्रहरीका मान्छे पनि परिवर्तन गर्ने कि गभर्नर पनि परिवर्तन। यो झगडा वामदेवले अच्युत कृष्ण खरेललाई आइजिबीबाट हटाएर ध्रुव प्रधानलाई ल्याएदेखिको यो समस्या हो। अहिले पनि समस्याको समाधान भएको छैन। अहिले सरकारमा यी अहिलेका दल आएपछि योभन्दा अगाडिका सरकारले नियुक्ति गरेका धेरै मान्छे उहाँहरूले यही फर्मुलाले हटाउनु भएको छ।
समस्या कानुनमा छ। यो समस्याको कारणले देश विकास भएको छैन, प्रशासन चलेको छैन। उहाँहरूले यो चाहिँ सहमति गर्न सक्नुहुन्न फेरि। त्यसैले एउटा आवश्यक के हो भने कुन स्तरका कर्मचारी दलीय व्यवस्था दलको सरकार परिवर्तन भएपछि त्यसले परिवर्तन गर्न पाउने, त्यहाँ राष्ट्रिय छलफल गरौँ, गभर्नर गर्न पाउने कि नपाउने, आइजिबी गर्न पाउने कि नपाउने, सचिव परिवर्तन गर्न पाउने कि नपाउने। अमेरिकामा यो विवाद छैन, मुद्दा मामिला पनि पर्दैनन्। त्यहाँ सिस्टम के छ भने एउटा राष्ट्रपति भएपछि त्यसले यो तहकासम्म कर्मचारी आफ्नो राख्न पाउँछ। त्यो परिवर्तन भएपछि अर्को राष्ट्रपति आउँछ, ठ्याक्क पुरानालाई निकाल्छ, नयाँ मान्छेलाई राखिदिन्छ। यहाँ पनि अहिले जुन अदालतको बोझ बढिराखेको छ, त्यो अदालतको बोझ बढिराखेको कारण पनि यही हो। हरेक सरकार परिवर्तन भएपछि अदालतमा मुद्दाको सङ्ख्या बढ्छ। अहिले चाहिँ कस्तो देखिन्छ भने एयरपोर्टका लोडर पनि परिवर्तन हुन्छन्। त्यो लोडरले त त्यहाँ सुन बोकेर ल्याउँछ। सुन बोक्ने भएको कारणले काङ्ग्रेसको सरकारका पालामा सुन बोक्ने काङ्ग्रेसकै मान्छे चाहिन्छ, कम्युनिस्टको सरकारका पालामा कम्युनिस्टकै मान्छे चाहिन्छ सुन बोक्ने। उहाँहरू त यो देशका लागि आउनुभएको होइन, भ्रष्टाचारकै लागि। सायद अहिलेका गभर्नरले अहिलेका सरकारको अपेक्षा बमोजिम काम गरिदिनु भएन। अपेक्षा भनेको भ्रष्टाचार। र केबाट देखिन्छ भने हिजैको कान्तिपुर पत्रिकामा यो चिजमा एलसी खोल्नलाई र आयातलाई प्रतिबन्ध लगाइदेऊ भनेर अर्थ मन्त्रालयमा राष्ट्र ब्याङ्कले लेखेर पठायो। 12 दिनसम्म पनि त्यो आदेश कार्यान्वयन भएन र अहिले पनि सूचना निस्किएको छैन। यी जुन जुन वाणिज्य ब्याङ्कहरूका सिओले मौखिक आदेशको आधारमा हिजोबाट कि अस्तिबाट एलसी खोल्न बन्द गरे। सायद अहिलेका अर्थमन्त्री, अहिलेका अर्थमन्त्रीका चाहिँ पार्टीका नेता प्रचण्ड यो देशलाई तबाह गरेर सिक्किम बनाइदिने योजनामा होइन भने जब आर्थिक सङ्कट देखियो, विदेशी मुद्राको तपाईँको सञ्चित घटो भनेदेखि त राष्ट्र ब्याङ्क भनेको सरकारको आर्थिक सल्लाहकार, त्यो आर्थिक सल्लाहकार ए मसित ढिकुटी खटो है, मसित विदेशी मुद्रा छैन, यो चिजको चाहिँ आयात गर्न प्रतिबन्ध गराइदेऊ भनेपछि त्यो प्रतिबन्ध किन गरिँदैन? र अहिले अमेरिकाबाट आएको 40 करोड जुन पैसा छ त्यो प्रचण्डको पैसा हो कि अर्थमन्त्रीको पैसा हो कि त्यो केपी शर्माको पैसा हो कि त्यो शेरबहादुरको पैसा हो कि? यसैमा मैले के देखिरहेको छु भने गभर्नरको अरू पनि धेरैवटा काण्ड आएका छन्। यी काण्डभन्दा बाहिरका त अब प्रधानमन्त्री त्यस्तो छ, पार्टीको अध्यक्ष 34 अरब र तपाईँको 70 अरबको क्याम्प चाहिँ एनसेल खान्छ, माधव नेपाल 143 रोपनी जग्गा खान्छ भने यिनीहरूले नियुक्ति गरेका मान्छे राम्रा हुन्छन्। र प्रश्न मेरो कति मात्रै हो भने अहिले प्रधान न्यायाधीश पनि सस्पेन्ड छ, न्यायपालिका राज्यको दोस्रो अङ्ग, अब चाहिँ आर्थिकको पहिलो अङ्ग गभर्नर सस्पेन्ड छ। हिजो योभन्दा अगाडि सुशीला कार्कीलाई पनि एउटा मुद्दामा प्रधानमन्त्री शेरबहादुर देउपाले भनेका मान्छेलाई मुद्दा जिताइदिएन भन्ने बहानामा उनीहरूले महाभियोग लगाए। त्यसैले यो चाहिँ के हो भने यो प्रणालीको असफलता हो। र मैले अहिले प्रधान न्यायाधीश सस्पेन्डमा छन्, यिनलाई सस्पेन्ड गर्नुभन्दा अगाडि यिनलाई नियुक्ति गर्ने मान्छेलाई पहिले सस्पेन्ड गर्नुपर्छ। गभर्नरलाई सस्पेन्ड गर्नुभन्दा अगाडि गभर्नरलाई नियुक्ति, यस्ता खराब मान्छे नियुक्ति गर्ने मान्छेलाई त्यसलाई कारवाही गर्नु पर्यो नि। र यसलाई अस्थिरता सिर्जना गर्नका लागि, नेपाललाई समाप्त गर्नको लागि यो जम्मै घटनाक्रम हुँदैछ। त्यही कारणले अहिले आर्थिक सङ्कट आयो। आर्थिक
होइन बालकृष्ण सर, यो जुन खालको तपाईँले भन्नुभयो नि, यो सस्पेन्ड जसरी गरियो, यो गभर्नरलाई यसरी आफ्नो स्वार्थ सिद्ध भएन भन्दैमा एउटा यस्तो खालको निलम्बन गर्ने या यसरी सस्पेन्डमा राख्ने खालको संवैधानिक प्रावधान नै छैन र अन्तर्राष्ट्रिय अभ्यासले पनि गभर्नरमाथि यस्तो गर्ने खालको कुरालाई संवेदनशील रूपमा हेरिन्छ। मुलुकको अवस्थालाई यो खालको भूमिका आयो भने संवेदनशील रूपमा मुलुकको अवस्था पुगेको भन्ने खालको सन्देश जान्छ भन्ने खालका कुराहरू उठेका छन् र यो संविधान त यस्तो कुरा ठिक होइन र यो संविधान त यो प्रावधान पनि छैन यसो गर्ने भन्ने खालको तर्क पनि उठेको छ। जसरी गभर्नरमाथि यो गरियो, यसको संवैधानिक प्रावधान कस्तो छ बताइदिनु।
होइन, संवैधानिक भन्दाखेरि यसको प्रावधान नेपाल राष्ट्र ब्याङ्क ऐन 2063 मा यो व्यवस्था छ। उसको खराब आचरण गरो, कार्यक्षमताको अभाव भयो, उसले कुनै अनियमित काम गर्यो भने 3 सदस्यीय सर्वोच्च अदालतका प्रधान न्यायाधीश अवकाश पात्र न्यायाधीशको अध्यक्षतामा एउटा 3 सदस्यीय समिति बन्छ। त्यसले यो जम्मै छानबिन गर्छ। छानबिन गरिसकेपछि त्यसले दिएको प्रतिवेदनको आधारमा नेपाल सरकारले निर्णय गर्छ। अहिले पुरुषोत्तम भण्डारीको भूपू सर्वोच्च अदालतका न्यायाधीशको अध्यक्षतामा एउटा आयोग बनेको छ। अब धेरै मान्छेले त्यो भूपू न्यायाधीश पुरुषोत्तम भण्डारी उप पनि शङ्का व्यक्त गरेका छन् र अहिले यी अर्थमन्त्री र प्रचण्डका पार्टीका मान्छे हुन् यी अहिले अर्थमन्त्रीका त दाजुभाइ पनि पर्छन्, कुनै फुपू चेला नाता चेला, कुनै यिनको पनि उतै घर हो चाहिँ तपाईँको यो जाजरकोटतिरै जस्तो लाग्छ, रुकुमतिरै हो यिनको पनि घर। त्यसैले अहिले धेरै मान्छेले यो चाहिँ खालि एउटा खडा गर्न आयोगका लागि आयोग हो, निष्पक्ष मान्छेको अध्यक्षतामा यो बनेन र ती पार्टीगत मान्छेको अध्यक्षतामा बनो, उनका पारिवारिक नातागोताका मान्छेकामा बनो भनेर केही मान्छेले शङ्का गरेका छन्। अब त्यो परिणाम आउला। तर यत्रा भूपू प्रधान न्यायाधीशहरू हुँदा हुँदै पनि त्यही जिल्लाको अर्थमन्त्री जुन जिल्लाका छन् त्यही जिल्लाका मान्छे, त्यसमा पनि उनको नातागोतावाला मान्छे, त्यसमा पनि माओवादीका समर्थक खालको काम गरिरहेका मान्छेकाबाट यो आयोग बनाउन वास्तवमा सरकारको त केही पनि निर्णय यसमा हुँदैन। जे निर्णय गर्ने हो त्यही समितिले गर्छ। राष्ट्र ब्याङ्क ऐनमा त्यही व्यवस्था छ। हटाउन उचित छ कि छैन, यसको कार्यक्षमताको अभाव हो कि होइन, यसले खराब काम गर्यो कि गरेन, यसले आर्थिक अवस्था बिगार्यो कि बिगारेन भनेर तथ्याङ्कबाट त्यसले के हो भने एउटा विश्लेषण गर्ला। तर समस्या के छ भने हिजो हामीहरूले अख्तियारको प्रमुख लोकमानलाई पनि हटायौँ। लोकमानलाई हटाउनु पर्ने कारण के थियो भने मैले अब पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा खाएको 34 अरबको फाइल खोल्छु भन्ने बित्तिकै एयरपोर्टमा आउने बित्तिकै सस्पेन्ड भए। त्यस पछाडि गएका मान्छेले, अख्तियारका प्रमुखले कोही पनि त तपाईँको क्यान्टोनमेन्टको फाइल खोलेन। लोकमान सिंहको जागिर जानुको पछाडि पुष्पकमल दाहालले गरेको भ्रष्टाचारको कारवाही हुन आँटो भन्ने आशंकामा अदालत पनि प्रयोग भयो। अब अहिले यो गभर्नरका पछाडि अरू पनि धेरै काण्डहरू सार्वजनिक भएका छन्। माओवादी खालका सञ्चार माध्यमले एक खालको गभर्नरमाथि अभियोग लगाएका छन्। एमाले खालका चाहिँ सञ्चार माध्यमहरूले माओवादीको विरुद्धका कुरा उठाएका छन्। र अहिले सञ्चार माध्यममा के आएको छ भने अहिलेका गभर्नरले हाम्रा नेताको स्विजरल्यान्डमा भएको पैसा, प्रचण्डले 96वटा ब्याङ्क लुटेर खाएको पैसा को विषयमा पनि अनुसन्धान गर्दै थिए। अहिले डलरको सङ्कट आएको कारणले र विदेशी मुद्राको सङ्कट आएको कारणले त्यो विदेशी मुद्रा मैले झिकाउन खोजेँ, त्यो कारणले मलाई हटाइयो भन्ने पनि केही मान्छेको शङ्का छ। जसरी यो छ, हिजो लोकमानको पनि जागिर हटेको कारण के हो भने पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा खाएको पैसाको मुद्दा लगाइदिने भयो भनेर हटे।
उनी निकट गाई भुइँ मान्छेहरूसँग, उनी निकट मान्छेहरूसँग कुरा गर्छन् भन्ने सुन्यो।
त्यसभन्दा पछाडि क्यान्टोनमेन्टको चर्चा पनि चलेन। र अहिले यो ललिता निवासको 143 रोपनी जग्गा माधव नेपालले खाँदा केपी शर्मा ओलीले बचाइदिए। र अहिले तपाईँको फिल्मबुक किर्ते र तपाईँको लालमोहरै किर्ते भएको रहेछ। अहिलेका चाहिँ तपाईँको सरकारका महाधिवक्ताले त्यो मुद्दा अदालतमा दर्ता पनि दिन पाएनन्। र यो विदेशमा राखेको चाहिँ सम्पत्ति मैले छानबिन गर्न खोजेको थिएँ, त्यसको अगाडि म धेरै बढिसकेको थियो भन्ने अहिलेका गभर्नरको त्यो कुरो हो भने उहाँले भन्न पाउनुहुन्छ। त्यो समिति छ, जाँचबुझ समिति, जो जाँचबुझ समितिमा प्रष्टसँग उहाँले भन्नुपर्छ, मैले यो गर्न आँटेका थिएँ, यो गर्न आँटेका थिएँ, पुष्पकमल दाहालको विदेशमा यति पैसा थियो, अहिलेका अर्थमन्त्रीको अमेरिकामा यति पैसा थियो, अहिले आएको 40 अरबको पैसा यो कुरो हो, यसको यो स्रोत हो। त्यसबाट चाहिँ के हो भने प्रचण्ड र शेरबहादुरको यो छरस्ट हुने भएको कारणले मलाई हटाए भनेर त्यसको आधार र कारणसहित उहाँले भन्नुपर्छ र पब्लिकलाई पनि बोल्नुपर्छ। अब उहाँले चुप्प लागेर बसेर हुँदैन। उहाँलाई किन हटाइयो? उहाँ त बारम्बार दबाब दिए होलान् अर्थमन्त्रीले, बारम्बार प्रचण्डले फोन गरे होलान्, बारम्बार प्रधानमन्त्रीले फोन गरे होलान्, के के फोन गरेका थिए, के के कुरामा दबाब थियो यिनको, उनका पार्टीका मान्छेलाई ऋण दिनेमा दबाब थियो कि सब विस्तार यिनले भन्नुपर्छ। यसको प्रमुख कारण चाहिँ के हो भने यिनै महाप्रसाद अधिकारी हुन्। त्यसैले यो कुरो उनले भने भने प्रमाणित हुन्छ। जसरी लोकमानले भने त उन त इन्टरभ्यूमै बिबिसीमा इन्टरभ्यू दिएर विदेश गए, म विदेशबाट आएपछि म क्यान्टोनमेन्टको फाइल खोल्छु भने।
एयरपोर्टमै यिनलाई के गरियो भने सस्पेन्ड गरियो। त्यसैले यो कुरो चाहिँ अहिलेका गभर्नरले सब विस्तार भन्नुपर्छ। यी नेताले यति बढी पैसा लगेका छन् विदेशमा, त्यसैले हामीहरूले के भनेका छौँ भने नेपालका लागि नेपाली पार्टीले पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गरौँ। प्रचण्डको पनि गरौँ, शेरबहादुरको पनि गरौँ, केपीको पनि गरौँ, यी अहिलेका अर्थमन्त्रीका पनि गरौँ, यी गभर्नरका पनि गरौँ। कोही पनि चोखा छैनन्।
बालकृष्ण सर, यो एउटा पाटो छ, यो बताइहाल्नुभयो तपाईँले। अर्को पाटो तपाईँले बालुवाटारको ललिता निवास जग्गा प्रकरणको विषय कृत्य रहेछ र लालमोहर समेत कृत्य रहेछ भन्ने खालको कुरा राख्नुभयो। यो मुद्दा कहाँ पुग्यो र यो कृत्यमाथि अब कसरी छानबिन हुन्छ, के हुँदैछ यो बताइदिनुहोस् त।
3 वर्ष, 2-3 वर्ष अनुसार
यो लालमोहर कृत्य भइसकेपछि त्यसले कस्तो खालको
अब सुन्नुहोस्, अब लालमोहर किर्ते र फिल्डबुक किर्ते, सरकारी कागज किर्ते, सरकारी कागज किर्ते र लालमोहर किर्ते गर्नलाई 10 वर्षसम्म कैदको सजाय हुने गहन फौजदारी मुद्दा छ।
यसमा को छ त प्रत्यक्ष संलग्न यो कृत्यमा?
अब त्यो चाहिँ अनुसन्धानबाट देखिन्छ र यो संलग्न खुल्छ भनेर यो मुद्दा अदालतमा ल्याउनै दिएनन्। अहिलेका शेरबहादुरका विश्वासपात्र महाधिवक्ता खम्बबहादुर खातीले जिल्ला सरकारी वकिललाई दबाब दिएर यो मुद्दा दर्ता गर्नु हुँदैन, यो मुद्दा दर्ता नगर, यो मुद्दाको हदम्याद गुजार दिनुपर्छ भनेर यी मुद्दालाई फाइल फिर्ता गरे। अहिले सिआइबी कहाँ लुकेको छ, कुन निन्द्रामा छ थाहा छैन। अब तपाईँहरू जस्ता सञ्चार माध्यमको जिम्मेवारी आयो के भने तपाईँहरू सिआइबीमा गएर यो फिल्डबुक कसले किर्ते गरौँ, यो लालमोहर कसले किर्ते गरौँ, यो किर्ते मुद्दा किन दर्ता भएन, महाधिवक्ताले कसलाई दबाब दिए र जिल्ला सरकारी वकिलले के लेखेर यो मुद्दा फिर्ता गरौँ, यो मुद्दा अहिले सामसुम किन भयो भनेर तपाईँले सोध्नुपर्छ। फिल्डबुक किर्ते कसले गरौँ भने जसले यो जग्गाको निर्णय गरेर तपाईँको चाहिँ व्यक्तिका नाममा दिएर जग्गा खायो, फिल्डबुक किर्ते गर्ने मान्छे माधव नेपाल र बाबुराम भट्टराई, उनीहरूको हातको निर्णयबाट यो जग्गा गएको छ। जसको निर्णयबाट जग्गा जान्छ त्यो गलत काम त्यसैले गरो कि माधव नेपाल र बाबुरामले भन्नु पऱ्यो मैले चाहिँ गरे होइन, यो फिल्डबुक किर्ते चाहिँ फलानाले गरे, लालमोहर किर्ते चाहिँ फलानाले गरे। त्यस्तो सिरियस अपराधमा पनि हामीहरूले नेपालका लागि नेपाली पार्टीले मेरै नामबाट मैले के हो भने मुद्दा हालेको छु, यो मुद्दा चल्नुपर्छ। पहिले ललिता निवास उप पनि मैले मुद्दा हालेको छु।
यो मुद्दाको स्थिति, यो मुद्दाको स्थिति के छ अहिले अदालतमा?
अहिले उसले जिल्ला सरकारी वकिलले सिआइबीमा फिर्ता गरिदियो, मुद्दा फिर्ता गरिदियो।
मुद्दा
अब के के लेखेर फिर्ता गर्यो त्यसको के अनुसन्धान हुँदैछ अहिले सामसुम कुनै सञ्चार माध्यम पनि लेख्दैनन्, कुनै बुद्धिजीवीले बोल्दा पनि बोल्दैनन्। अनि त्यहाँबाट माधव नेपालले केपीलाई, केपीले माधव नेपाललाई चाहिँ एकअर्कालाई कडा आरोप गर्छन्, तर यो लालमोहरको कुरो चाहिँ केपीले पनि माधव नेपाललाई आरोप लाउँदैन। यिनीहरूको भ्रष्टाचारमा चाहिँ राष्ट्रिय सहमति छ। शेरबहादुरले गरे भ्रष्टाचारमा पनि केपीले पनि बोल्दैन, शेरबहादुरले गरे भ्रष्टाचारमा तपाईँको प्रचण्डले पनि बोल्दैन, प्रचण्डले गरेको भ्रष्टाचारमा शेरबहादुर बोल्दैन, केपी बोल्दैन। यिनीहरूको के हो त भन्दाखेरि एउटा बास्केट छ, यो चाहिँ भ्रष्टाचार गर्नेको एक अर्का कसैले पनि यो प्रश्न उठाउँदैनन्, अरू साना साना कुरा उठाउँछन्। अहिले राजनीतिमा यिनीहरूको के हो भने दोहोरी चलेको छ, तर एकले अर्कालाई माधव नेपालले पनि क्यान्टोनमेन्टमा केपी शर्मा ओलीले खाएको प्रश्न उठाउँदैन, केपी शर्मा ओली पनि प्रचण्डले क्यान्टोनमेन्टमा 34 अरब र तपाईँको एनसेलमा 70 अरब खाएको प्रश्न उठाउँदैन। अनि यो के हो त भन्दाखेरि ललिता निवासमा पनि यिनीहरूले एक अर्काले कसैलाई बोल्दैनन्। अब त्यो मुद्दा सिद्ध्याए, हामीहरूले यो मुद्दा चल्नुपर्छ, बाबुराम र माधव नेपाललाई पनि मुद्दा लाग्नुपर्छ भनेर चलिराखेको रिटले प्रधान न्यायाधीशलाई सस्पेन्ड पुर्यायो। अदालतमा चाहिँ तपाईँको 1-1.5 महिना हडताल हो, त्यही मुद्दाको परिणाम हो। हामीहरूले चाहिँ छोडेका छैनौँ यो काम। अब नेपाली जनताले विवेक प्रयोग गरिदिएर यो निर्वाचनमा यी ललिता निवास खाने, एनसेल खाने, क्यान्टोनमेन्ट खाने, वाइट बडी खाने र तपाईँको चाहिँ के हो भने यी चाहिँ यो चाहिँ छ नि एमसिसी पास गर्ने र नेपालीलाई 60,000 चाहिँ तपाईँको ऋणको भारी बोकाउने मान्छेलाई गाउँ छिर्न नदिनुहोस्, यी देशद्रोहीलाई भोट नहाल्नुहोस्। बरु हामी नेपालका लागि नेपाली पार्टीले पनि सूर्य के अरे शङ्ख चिन्हमा हामीहरूले केही सीमित ठाउँमा उम्मेदवार दिएका छौँ, होइन भने स्वतन्त्र मान्छेलाई भोट हालिदिनु होला। यी देशद्रोही भ्रष्टाचारी यो हाइज्याकर नेपाली जनतामा समस्या के छ भने हामी खराब चिज रोप्छौँ, अनि फलेन राम्रो भनेर गुनासो गर्छौँ। राम्रो चिज फलाउनका लागि राम्रो बिरुवा रोप्नुपर्छ। अपराधी बिरुवा, भ्रष्टाचारी बिरुवा, हाइजाकर बिरुवा र 17,000 मार्ने बिरुवा रोपेर यो देशको सम्पन्नता हुँदैन, नेपाली सम्पन्न हुँदैनन्, सुखी हुँदैनन्, देश अगाडि बढ्दैन, राष्ट्रियता पनि अगाडि बढ्दैन। अझ विरोध गर्नुपर्छ 12 बुँदे दिल्ली सम्झौतावालालाई।
बालकृष्ण सर, यो एउटा पाटो छ तपाईँहरूले भनिराख्नु भएको छ। अर्को म अलिकति अदालतसँगै सम्बन्धित विषयमा म तपाईँलाई जोड्न खोजिराखेको छु। जस्तो यो माधव नेपालका 14 जना सांसद विरुद्ध जुन मुद्दा परेको छ नि, यो मुद्दा पेशी तोक्ने तर पालो नआउने यस्तो खालको समस्या छ अहिले सर्वोच्चमा भन्ने समाचारहरू बाहिर आइराखेका छन्। यो के भएको हो? यो 14 सांसदको मुद्दा अब यो यत्तिकै यत्तिकै टारेर यो कार्यावधिसम्म पुर्याइदिने हो यो अवधिभर?
अब यो चाहिँ के दिन्छ भने नेपालको अदालत स्वतन्त्र छैन भन्ने राम्रो प्रमाण हो यो। किनभने यहाँ जम्मै पार्टीका न्यायाधीश छन्, पार्टीबाट आएका, कुनै न कुनै पार्टीमा लगेर दाम नराखिकन न्यायाधीश नियुक्ति हुन पाइँदैन। त्यो कारणले गर्दा सायद अब यो गठबन्धनवाला, यो गठबन्धनको पक्षमा अदालत देखिराखेका छ। ठ्याक्कै नेपालको जे घटना घट्यो पाकिस्तानको पनि त्यही घटना घट्यो। त्यहाँ पनि यो अहिलेको यो जुन अहिले निवृत्ति भएको प्रधानमन्त्रीलाई हटाउने काम अमेरिकनले अदालतबाट गरो। नेपालमा पनि त्यही एउटै ठ्याक्कै फोटोकपी देखिरहेको छ। र अघि तपाईँले जुन सोध्नुभयो, यो चाहिँ अदालत स्वतन्त्र छैन, पार्टीको कन्ट्रोलमा छ, पार्टीले जे जे भन्छ त्यही त्यही गर्छ र सत्तारूढ दलको चाहिँ के भने कन्ट्रोलमा अदालत छ। जुन हामीहरूले स्वतन्त्र न्यायपालिका भनेर कल्पना गरौँ, अब स्वतन्त्र न्यायपालिका रहेन भन्ने राम्रो उदाहरण हो। तर अब त्यसभित्र पनि केही राम्रा मान्छे छन्, राम्रा मान्छे नभएका होइनन्, तर तिनीहरूको स्वर चाहिँ के हो भने दबेको छ। यो चाहिँ कस्तो भयो भने हरेक ठाउँमा
यी 14 सांसदको मुद्दाको विषय कता जाँदैछ त बताइनु?
कहिले पेशी छ भन्ने सुन्छु म, 20 कति यही महिनाको अथवा वैशाखको कति गते अस्ति पेशी थियो, एकजना न्यायाधीशले हेर्दिनँ भने अरे, अब किन हेर्दिनँ त्यो पनि थाहा छैन। अब यो चाहिँ यो संविधानका एकदम संसारको सबभन्दा उत्कृष्ट संविधान बनाए भन्ने मान्छेले जवाब दिनुपर्छ।
ठिक छ, यो
यो सिक्किम बनाउने संविधान बनाउने मान्छेले यसको जवाब दिनुपर्छ। जसले स्वतन्त्र न्यायपालिका भनेर भाषण गरेर गुड्डी हाँके, स्वतन्त्र न्यायपालिका त रहेनछ। हिजो केपीले गर्दा पनि यस्तै रूपमा प्रयोग भएको थियो अदालत, अहिले पनि अर्काले प्रयोग गरौँ। त्यसैले यो चाहिँ राम्रो उदाहरण, नेपालको अदालत स्वतन्त्र छैन, सरकारको दबाबमा, सरकारको चाहिँ छायामा अदालत पर्छ र त्यहाँ चाहिँ के हो भने न्यायाधीश नभएर राजनीतिक पार्टीका कार्यकर्ता आए भन्ने राम्रो प्रमाण हो यो। अब बाँकी कुरो त जनताले गर्छन्।
अब बालकृष्ण सर, ठ्याक्कै नि यो चुनावको चर्चा यस्ता यावत कुराहरू उठिराखेका बेला अहिले माधव नेपालले एक खालको गम्भीर खालको अभिव्यक्ति दिएका छन्। उनले चन्द नेत्रविक्रम चन्द विप्लव चाहिँ चुनावमा आए चुनाव सार्न सकिन्छ भनेर, यो चुनाव सार्ने षड्यन्त्र भइराखेको छ भन्ने जुन खालको आशंका बाहिर चर्चा हुने गरेको छ, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जुन चर्चा गर्ने गरेको छ त्यसैलाई बल पुग्ने गरी उनले चन्द आए चुनाव सार्न सकिन्छ भनेर अभिव्यक्ति दिएका छन्। यो चुनावबारे के साँच्चै चुनाव सार्ने चलखेल सुरु भएको हो? अब
अब एउटा चाहिँ के हो भने यो चुनावबाट समस्याको समाधान हुँदैन। पहिलो हामी संविधान सभा दुई दुईवटा गऱ्यौँ, संसदको गऱ्यौँ, स्थानीय निकाय गऱ्यौँ, केही उपलब्धि हात लाग्यो, भ्रष्टाचारीहरू बने, भ्रष्टले पैसा कमाए, यो देशलाई लगेर भड्खारामा हाले। यो चुनावबाट हामी समस्याको समाधान देख्दैनौँ। साधन समस्या छ, यो संविधानमा समस्या छ, यी 12 बुँदे दिल्ली सम्झौतामा समस्या छ। तर यिनीहरूको बाध्यता के छ भने चुनाव नगरिकन जनताले यिनीहरूलाई राख्न दिँदैन। तर अहिले चाहिँ माधव नेपाल, प्रचण्ड, शेरबहादुर अहिले जुन 5 जनाको गठबन्धन बन्यो, अब यिनीहरूले गठबन्धन होइन, नेपाली काङ्ग्रेसको अध्यक्ष चाहिँ प्रचण्ड, उपाध्यक्ष शेरबहादुर, अनि त्यसको महामन्त्री चाहिँ शशाङ्क कि शेखर कोइराला भएर यिनीहरूले यो जम्मै पार्टी बनाए हुन्छ। अझ राम्रो त के हुन्छ भने 12 बुँदे दिल्ली सही सम्झौतामा सही गर्ने जतिको एउटा पार्टी हो। अब नेपालमा निर्दलीय चरित्र सुरु भयो, यी दल होइनन्, निर्दल। 5वटा डाका दल मिलेर एउटा ठुलो झिझाका डाका बनेर जनतालाई डाका गर्ने। अब यिनीहरू अहिले चुनाव गर्दाखेरि एमाले चुनाव जित्दिन्छ, स्थानीय निकायको चुनाव चाहिँ तपाईँको एमाले जित्यो भने संसदमा पनि हाम्रो हालत खराब हुन्छ भन्नेमा एकैचोटि चुनाव गराउनुपर्छ भन्नेमा यिनीहरू थिए।
अब यो चाहिँ तपाईँको अहिलेको गठबन्धनको पनि कुरो मिलेको छैन। अहिले आर्थिक स्थिति खराब भइराखेको छ, निर्वाचन गर्ने पैसा छैन। यिनीहरूले 19वटा देशसँग पैसा मागे अरे, कसैले पनि एक पैसा दिएनन्। पहिलो संविधान सभाको चुनाव जम्मै भारतीयले गरिदिएका। यो निर्वाचन आयोगको अगाडि जम्मै भारतीय गाडी बाहेक अरू केही पनि देखिँदैन थियो। भारतीय एमएसीको डेरा त्यहीँ थियो निर्वाचन आयोगमै। अहिले कुनै देशले बुझे के भने विदेशीले पनि यो संविधान अन्तर्गत भएको चुनावमा पैसा दिनु भनेको चाहिँ यो बालुवामा तेल हाल्नु हो। अब अहिले यसका लागि प्रयोग के गरे भने मैले साल विप्लव प्रयोग हुँदै खोज्दैछन् यसमा लागि। विप्लवले अस्ति चाहिँ निर्वाचन आयोगमा गएर लो हामीहरूलाई पनि निर्वाचनमा भाग लिने व्यवस्था गर भनेर प्रमुख निर्वाचन आयुक्तलाई भने।
यहाँ कसरी प्रयोग हुँदैछन् विप्लव?
त्यसैका लागि यो निर्वाचन हटाउने बहानाका लागि विप्लव प्रयोग भए।
यो चुनाव सार्ने भनेपछि यो गठबन्धनले विप्लवलाई प्रयोग
विप्लवलाई प्रयोग गरिराखेका छ। अचानक चाहिँ विप्लव माओवादीका चाहिँ प्रवक्ता निर्वाचन आयोग गए। यिनलाई 6-8 महिनादेखि नेपालमा निर्वाचन हुँदैछ भन्ने थाहा रहन्छ, कुन देशबाट आए थाहा छैन। बिचमा लु हामीहरूलाई पनि निर्वाचनमा सहयोग गर्ने भनौँ। अहिले अर्को डेभलपमेन्ट भयो, हिजो यिनका 40 जना मान्छे छोड्ने प्रक्रिया सुरु भयो र सायद चाहिँ महाधिवक्तालाई राय लेखे। अब यिनीहरू एउटा व्यवस्था के गर्छन् भने आर्थिक सङ्कट पनि भएको, विप्लवलाई पनि चुनावमा यत्रो मान्छे मारेर हिँड्ने पार्टी यो चुनावमा आउँछ भन्ने त यसलाई त स्वागत गर्नुपर्ने। अहिले हामीहरूले मान्छे छोड्न पनि ढिलो गरेछौँ, यिनीहरूलाई जेलमा राखेर त चुनाव हुन सक्दैन भनेर चुनाव सारेर यिनीहरू के गर्छन् भने संसद र स्थानीय निकायको चुनाव एकैचोटि गर्ने डिजाइनमा जाँदैछन्। त्यो जाने त्यस्ता सङ्केतहरू देखिया छन्। त्यो चाहिँ हाम्रो पनि भनाइ के हो भने यो निर्वाचनबाट समस्याको समाधान हुँदैन। यो कमसेकम निर्वाचन रोके भने एउटा आन्दोलनको वातावरण बन्छ। आन्दोलनबाट के हो भने यो व्यवस्था फ्याँक्नुपर्छ। हामी पनि अहिले स्थानीय निकायको निर्वाचन गरेर समस्याको समाधान हुँदैन। काले भ्रष्टाचारीको ठाउँमा गोरे भ्रष्टाचारी आउँछ, त्यो भ्रष्टाचारीले यिनीहरूले खाने नै मात्रै हुन्, देशको समस्याको समाधान हुँदैन भन्ने पक्षमा हामी छौँ। हामी त यो संविधान नै खारेज हुनुपर्छ, यी 12 बुँदेवालालाई लखेट्नुपर्छ। जबसम्म 12 बुँदेवालालाई लखेट्दैन, तपाईँको ढिकुटीमा ल्याएर चोर राखेर, ढिकुटीमा ल्याएर अपराधी राखेर ढिकुटीको सुरक्षा हुन्छ र हामी सम्पन्न हुन्छौँ भनेर हामी नेपाली कल्पना गर्ने मान्छे नै मूर्ख मान्छे हौँ। त्यसैले संसदको निर्वाचनबाट पनि समस्या समाधान हुँदैन, स्थानीय निकायको निर्वाचनबाट पनि समस्या समाधान हुँदैन। समस्या संविधानमा छ। समस्याको संविधानको समस्या समाधान नगरिकन यी निर्वाचनबाट केही उपलब्धि हुँदैन। हामी पनि यो निर्वाचनको विरुद्धमा छौँ। तैपनि हामी आफ्नो के हो भने यिनीहरूले निर्वाचन गरे भने धेरै ठाउँमा हाम्रा एजेन्डा प्रचारका लागि, हाम्रो सङ्गठन विस्तारका लागि हामीहरूले पनि उम्मेदवार दिँदैछौँ। देशभरिका मान्छेलाई सायद हामीहरूले टिकट पुर्याइ पनि सक्यौँ। त्यसैले म नेपाली जनतालाई के भन्न चाहन्छु भने सकेसम्म यो आन्दोलन, यो चुनाव भएन भने आन्दोलनका लागि तयार भइदिनु होला। जसरी श्रीलङ्कामा राति 12 बजे मान्छे उठेर हिँडे आन्दोलनका लागि, यी देशद्रोहीलाई भगाउनका लागि, त्यहाँ त कति त्यो चाहिँ के भने राजापक्षका परिवार त भाग्न थालिसके अरे, त्यहाँ पनि, यहाँ पनि भाग्छन्, भगाउनुपर्छ। होइन चुनाव भइहाल्यो भने पनि हामी यो चुनावले समस्या समाधान गर्दैन। यो संविधानको विकल्प खोजौँ। यो 83% बजेट खाने संविधानले नेपाललाई सम्पन्न बनाउँदैन, नेता मात्रै सम्पन्न हुन्छन् भन्ने मान्यतामा छौँ। र अघि भई तपाईँले सोधेको निर्वाचन हटाउनेतर्फ सङ्केतहरू देखिएका छन्। एउटा आर्थिक सङ्कट, दोस्रो विप्लवको कुरो, तेस्रो चाहिँ तपाईँको यो निर्वाचनबाट समस्याको समाधान हुँदैन। राम्रो हटाइदिए हामी चाहिँ सबभन्दा बढी खुसी हुन्छौँ, किनभने आन्दोलनको वातावरण बन्छ। निर्वाचन नगरेपछि यो सरकार र यो पाँचदलीय गठबन्धनको विरुद्धमा र यो संविधानको विरुद्धमा जनता सडकमा आउँछन्। अब सडकमा आउनुपर्ने परिस्थिति छ। अब एक हप्ताभन्दा बढी आयल निगमले तेल किन्न सक्दैन अरे। त्यसपछि तपाईँ खाद्यान्न आयात गर्न सक्नुहुन्न, त्यसपछि औषधि आयात गर्न सक्नुहुन्न। अब के हो भने नेपाल मल्टी अर्गान फेल्युरतिर जाँदैछ। एउटा अङ्गले काम नगरेपछि त्यसले अर्को अङ्गलाई काम गर्न दिँदैन, अर्को अङ्गलाई काम गर्न दिएपछि अर्को अङ्ग काम गर्न दिँदैन। अब यो मल्टी अर्गान फेल्युर र फेरि निर्वाचन सार्नमा त तपाईँको चाहिँ पिएचडी गरेकै मान्छे हुन् शेरबहादुर देउपा। हिजो 51 सालदेखि यिनले स्थानीय निकायको निर्वाचन नगरेन, संसदको पनि नगरेनन्, राजाले यो असक्षम भनेर निकालिदिए, भारतले यिनलाई सक्षम बनाएर यहाँ राखिदियो। त्यसैले धेरै सङ्केत चाहिँ हटाउने बाटातिर गएको देखिन्छ,
निर्वाचन सार्नेतिर।
सारे भने राम्रो हामी चाहिँ खुसी हुन्छौँ। किन खुसी हुन्छौँ भने आन्दोलनको बाटो बन्छ। राजेन्द्र लिङ्गदेन पनि निर्वाचनबाट म एकदम राजा र धर्म ल्याउँछु भन्न छोड्छन्, आन्दोलनमा आउँछन्। यो एउटा भ्रम थियो नि, यो संसदबाट चाहिँ तपाईँको राजा ल्याउँछु र धर्म ल्याउँछु भन्ने कमल थापाको फर्मुला, यो फर्मुलाले काम गरेन है अब भन्ने प्रमाणित हुन्छ। र सबभन्दा पहिलो त हार्ने अहिले आज सुन्दैछु म, एकजना जागिरे आएका थिए मसित सँगै बाटामा, ती के भन्छन् भने 20-21 गते कर्मचारीको तलब खातामा राखिदिन्थ्यो अरे, आज 29 गते भइसक्यो, कर्मचारीको खातामा पैसा गएको छैन। भनेपछि कर्मचारीलाई तलब खुवाउन सरकारसँग पैसा छैन। अब यो कागज किन्न अनि यो यत्रो निर्वाचनमा खर्च गर्न, यो पनि के हो भने सरकार जब टाट परो, अब अर्को यो यही महिनाको तलब तपाईँको जागिरेको तलब खातामा हालेको छैन भने देशको कति ठुलो आर्थिक सङ्कट छ भन्ने कुरो त त्यसबाट पनि प्रमाणित हुन्छ।
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अहिले जुन खालको परिदृश्य देखिएको छ, अब निर्वाचन पर धकेल्ने खालको षड्यन्त्र या त्यो खालको प्रपञ्च भयो भने यसको राजनीतिक फाइदा चाहिँ कसलाई जान्छ र यो खेल भइरहेको
सबभन्दा बढी राजनीतिक फाइदा नेपालका लागि नेपालीलाई जान्छ। किनभने सुरुदेखि नै हामीहरूले भनेका यो संविधान, यी राजनीतिक पार्टी, यी आपराधिक नेता, यी ज्यानमारा हाइज्याकरले यो देशलाई टाट पार्छन्। यो देश सिक्किम हुन्छ, यो देश अफगानिस्तान हुन्छ, अहिले त युक्रेन हुन्छ हुने बाटातिर पनि लगे। सायद अब यो एमसीसी पास गरिदिइसकेपछि यो सरकारको औचित्य पनि अब बाँकी रहेन अमेरिकनलाई पनि। होइन भने अमेरिकनले छपक्कै डलर ल्याएर चाहिँ निर्वाचन आयोगमा बिछ्याइदिन्थ्यो, एक पैसा कसैले दिएनन्। त्यसैले जो यो व्यवस्थाका विरोधी छन्, 12 बुँदे दिल्ली सम्झौताका विरोधी छन्, यो संविधानबाट देश चल्दैन। अहिले त धेरै मान्छे भन्न थालेछन् यो संविधानका ठुलो समर्थक दमन ढुङ्गाना अहिले के भन्न थालेछन् भने अब यो संविधानले यो देश चल्दैन। संविधानले चल्दैन भनेको 12 बुँदेले चल्दैन, 12 बुँदेले नचल्नु भनेको 12 बुँदेका समर्थक नेता र पार्टीले यो देश चलाउँदैनन्। अब सबभन्दा बढी फाइदा चाहिँ यो व्यवस्थाका आलोचना गर्ने र यो व्यवस्था चल्दैन भन्ने नेपालका लागि नेपालीलाई छ। हामीहरूले सुरुदेखि नै बोले है, फेरि छेपारो जस्तो रङ फेरेका छैनौँ हामीहरूले। अहिले बजारमा त सब छेपाराका रङ फेरेर हिँड्ने मान्छेबाट धेरै मान्छे देखिन्छन्। त्यसैले हरेक 10, 11, 12 वर्षमा परिवर्तन भएको छ। अब पनि परिवर्तनका सङ्केत देखियो। यो निर्वाचन गर्न नसक्नु भनेको चाहिँ यो व्यवस्था जानु हो। निर्वाचन गर्न नसक्ने कारण चाहिँ आर्थिक कारण हो र यिनीहरूको आफ्नो चुनावको तालमेल। अब प्रचण्डका छोरीलाई चितवनमा नभई नहुने, काङ्ग्रेसीले नछोड्ने, यहाँका केन्द्रका काङ्ग्रेसले छोड्ने
छोडिदिने भइसके शेरबहादुरले। शेरबहादुर रेणु दाहाललाई मेयर भरतपुरमा छोडिदिन सहमत भइसके भन्ने अहिले समाचार आएको छ।
होइन, यहाँ चाहिँ सहमत भए, गाउँका सहमत भएको छैन। अब अर्को यो जुन पाँचदलीय गठबन्धन छ नि, तपाईँ कम्युनिस्टमा हुनुहोला, माओवादीमा हुनुहोला, काङ्ग्रेसमा हुनुहोला, समाजवादीमा हुनुहोला, एक एकवटा सिद्धान्तमा एक एकवटा पार्टीमा लाग्नु आफ्नो छ।
गाउँमा सहमत छैन।
हरेक जनता सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हो नि। तपाईँ नेताको बधुवा मजदुर हो, त्यो गाई बस्तु जता जा भन्नु त्यतै जाने, जहाँ भोट हाल भन्नु त्यही हाल्ने। कतिजना त तपाईँको 17,000मा 8,000 त माओवादीले काङ्ग्रेस मारेको छ। ती मुक्तिनाथ अधिकारी तनहुँ कि लमजुङका, तिनीहरूलाई रुखमा झुन्ड्याएर मारेको छ। त्यसको बदला नेपाली काङ्ग्रेसका मान्छेले लिनुपर्छ। यही हो भने चाहिँ नेपाली जनताले यो बहुदलीय व्यवस्था चलाउन सक्दैनन्। नेपाललाई आवश्यक निर्दल मात्रै रहेछ। निर्दलमा चाहिँ जसले जसलाई पनि भोट हाले हुन्छ, माओवादीले काङ्ग्रेसलाई हाले हुन्छ, काङ्ग्रेसले माओवादीलाई हाले हुन्छ। वास्तवमा नेपालमा यही फर्मुला हो र नेपाली जनताले प्रचण्डले भन्ने बित्तिकै माओवादीले रुखमा भोट हालिदिनु पर्ने, अनि काङ्ग्रेसले भनिदिने बित्तिकै हँसिया हतौडा प्रचण्ड पार्टीलाई र छोरी चाहिँ नभइकन यो देश नरहने भयो। र अर्को एउटा आज बिहान समाचार आयो, गठबन्धन किन गर्नुपर्ने अरे भन्दाखेरि यो देश अहिले के हो भने गभर्नरलाई किन हटाउनु पर्यो भने गठबन्धन टुट्ला भनेर।
एमसीसी किन पास गर्नु पर्यो? गठबन्धन टुट्ला भनेर। भोलि एउटा गर्छन्, सिक्किम बनाइदिएन भने मेरो गठबन्धन टुट्ने भयो, सिक्किम बनाउन बाध्य भयौँ हामी, अनि गठबन्धन बचाउनका लागि हामीले सिक्किम बनायौँ संसदबाट भन्ने कुनै पनि दिन अभिव्यक्ति आउन सक्छ। त्यसैले जुन 10 देशमा राजनीतिक दलका नेता र कार्यकर्ता सिद्धान्तमा छैनन्, टाउकाको मोल तोक्ने र टाउकाको मोल तोकिने एकै ठाउँमा छन् नि। यसले त के प्रमाणित गर्यो भने नेपालमा बहुदलीय व्यवस्था आउने बेला भएको रहेनछ। राजा महेन्द्रको निर्दलीय व्यवस्था छ नि, त्यही निर्दलीय व्यवस्था चाहिँ पक्का व्यवस्था रहेछ। नेपाली र नेता र नेपाली जनताको मानसिक अवस्था हेर्दा कुन नेताले काङ्ग्रेसले माओवादीलाई भोट हाल्ने, त्यही काङ्ग्रेस माओवादीले ती काङ्ग्रेस त्यत्रा मार हो। मैले भाषण सुनेको छु शेरबहादुरको, जुन झोलामा प्रचण्ड र बाबुरामको टाउको लिएर बोकेर आउनुहुन्छ त्यही झोलामा 50 लाख रुपियाँ हामी हालेर पठाइदिन्छौँ। अहिले त्यो टाउकाको मोल तोक्ने र टाउकाको मोल तोकिने, एकले अर्कालाई भोट माग्ने र योभन्दा अगाडि बरु के हुनु पर्यो भने यिनीहरू 5वटा पार्टी एक पार्टी बन, प्रचण्ड काङ्ग्रेस भने पनि भयो, माओवादी काङ्ग्रेस भने पनि भयो, त्यसपछि फेरि त्यो पार्टीमा लाग्ने नलाग्ने उहाँहरूको विवेक लाग्यो भने जम्मै शेरबहादुरका मान्छेले पनि उसैलाई भोट हाल्ने, प्रचण्डका मान्छेले पनि उसैलाई भोट हाल्ने, माधव नेपालका मान्छेलाई पनि उसैले भेट्न। यसले यो गठबन्धनले नेपालमा बहुदलीय व्यवस्था सञ्चालन गर्न नेता सक्षम छैन भन्ने कुरो प्रमाणित भएको कारणले यो जम्मै फाइदा चाहिँ कति कमजोर भएको छ नि नेता भन्नुहोस् त। पाँच दल हिजो 15 सालमा एक्लै काङ्ग्रेसले 2/3 ल्याउने काङ्ग्रेस, हिजो 65-63 सालपछि एक्लै ल्याउने, अहिले कति कमजोर भएको छ। एक्लै चुनावै लड्न नसक्ने, 5वटा दल मिलेर चुनाव लड्नुपर्ने, कहाँ पुगेछ यिनको हालत? त्यसैले नेपाली जनताले आउँदो निर्वाचनमा तपाईँ नेताले दिएको गलत निर्णयको कार्यान्वयन नगर्नुहोस्। तपाईँ बदुवा मजदुर होइन, तपाईँ दास होइन नेताको र पार्टीको, तपाईँसित विवेक छ। यो देश यो अवस्थामा तपाईँकै नेतालाई पारे के पाउनुभयो तपाईँले? रुखमा भोट हालेर यो देश सम्पन्न भयो भएन? 80 लाख मान्छे विदेशमा पुर्याउनु हो, तपाईँका छोरा नाति विदेशमा गएका छन्। के पायो माओवादीले 17,000 मारेर? ती लडाकाले, अब ती जो जीवित लडाका छन्, त्यो पीर गीतवाला लडाका छन् नि, तिनीहरूले प्रश्न उठाउनु पर्यो। माधव नेपाल पार्टी हेर्नुहोस् त, कम्युनिस्ट आचरण 143 रोपनी जग्गा झ्वाङ, 70 करोड रुपियाँ चाहिँ झल्लुनाथ खनालले तपाईँको चाहिँ साप पाल्ने बापत झ्वाङ, एकले अर्काले भ्रष्टाचार गरेको जब आलोचना गर्दैनन् भने अब जनता जाग्ने बेला आयो। यसको चाहिँ परिणाम तपाईँ निर्वाचनमा देखाइदिनु भयो भने मात्रै यो देशको भविष्य उज्जवल हुन्छ। यी देशद्रोहीलाई तपाईँ गाउँ छिर्न नदिनुहोस्, भोट नदिनु होला, मेरो नेपाली जनतालाई अनुरोध।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई पनि धन्यवाद।